नमस्कार, नेपाली सेयर इन्फो च्यानलमा यहाँहरूलाई स्वागत छ। आज एउटा छोटो जानकारीमूलक भिडियो लिएर आइसकेको छु। भिडियो अन्तिमसम्म चाहिँ हेर्नुहोला। आजबाट चाहिँ सोलु हाइड्रो पावर लिमिटेडको चाहिँ आइपिओ खुल्दैछ। यो चाहिँ आयोजना प्रभावित क्षेत्र र वैदेशिक रोजगारमा रहेका व्यक्तिहरूको लागि चाहिँ आजबाट चाहिँ यो आइपिओ खुल्दै गरेको हो। र यस आइपिओ चाहिँ आयोजना प्रभावित क्षेत्रका बासिन्दाका लागि चाहिँ 2082 8/7 गते आजदेखि खुल्दैछ र यो बन्द हुने भनेको चाहिँ 2082 8/21 गतेसम्म चाहिँ तपाईँले यसमा चाहिँ भर्न सक्नुहुन्छ र निष्कासन बन्द हुने ढिलोमा चाहिँ तपाईँहरूले 2082 9/7 गतेसम्म भर्न सक्नुहुन्छ भने वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूका लागि चाहिँ यो साधारण सेयर बिक्री खुल्ला चाहिँ अवधि चाहिँ आजदेखि खुल्न लागेको हो 2082 8/7 गतेदेखि र निष्कासन बन्द हुने चाहिँ 2082 8/10 गते चाहिँ बन्द हुनेछ र ढिलोमा चाहिँ यो 8/21 गतेसम्म चाहिँ चल्न सक्छ। सबै किताहरू बिक्री भएन भने चाहिँ यो पछिसम्म लम्बिन सक्छ। र यो चाहिँ प्रति किता 100 रुपियाँको दरले चाहिँ खुलिरहेको हो र यो चाहिँ विद्युत परियोजनाको नाम चाहिँ तल्लो सोलु जलविद्युत आयोजना रहेको छ। कुल लागत अनुमान चाहिँ करोडमा रहेको छ, 1630.40 करोड रहेको छ। प्रति मेगावाट अनुमानित लागत रकम भनेको चाहिँ 19.88 करोड रहेको छ। एक मेगावाट बनाउन चाहिँ 19.88 करोड चाहिँ खर्च भएको छ। यो चाहिँ विद्युत उत्पादन अनुमति प्राप्त गरेको भने 2070 12/5मा चाहिँ यो चाहिँ विद्युत अनुमति प्राप्त गरेको थियो र विद्युत उत्पादन बहाल रहने भनेको चाहिँ 2106 साल 12/4सम्म रहनेछ। विद्युत उत्पादन अनुमतिको चाहिँ बाँकी अवधि भनेको चाहिँ 25 वर्ष रहेको छ र आयोजनाको साधारण लगानी फिर्ता हुने भनेको चाहिँ 7.68 वर्ष रहेको छ भने डिस्काउन्टेडमा लगानी फिर्ता हुने भनेको चाहिँ 12.09 वर्ष चाहिँ रहेको छ। र कम्पनीको अन्य कुरा गर्नुपर्दा चाहिँ यो प्रति सेयर नेटवर्कको कुरा गर्नुपर्दा तपाईँको चाहिँ 80-81मा चाहिँ 100 रुपियाँ 21 पैसा रहेको थियो भने प्रति सेयर आम्दानी चाहिँ 0 रुपियाँ 23 पैसा रहेको थियो र अरू विवरणहरू चाहिँ छैन, यो विवरणहरू दिएको छ। र बाँकी कुराहरू विस्तृत रूपमा चाहिँ यस सोलु हाइड्रो पावर लिमिटेडको विस्तृत जानकारी चाहिँ आइपिओ सम्बन्धीको विस्तृत जानकारी चाहिँ यसै च्यानलमा आउनेछ, त्यहाँ हेर्नुहोला। र हामीले यसमा चाहिँ जस्तै आयोजना प्रभावित क्षेत्र कुन कुन हो र आयोजना प्रभावित क्षेत्रका बासिन्दाहरूले कसरी चाहिँ यसमा आवेदन दिन सक्नेछन् त्यो कुराहरू चाहिँ हामी विस्तृत रूपमा चाहिँ अर्को भिडियोमा चाहिँ कुराकानी गर्नेछौँ। र यो चाहिँ आजबाट आइपिओ खुल्न लागेको छ। तपाईँहरू यदि आयोजना प्रभावित क्षेत्रमा पर्नुहुन्छ अथवा वैदेशिक रोजगारमा हुनुहुन्छ भने चाहिँ तपाईँले यसमा भर्न सक्नुहुन्छ। हस् त, धन्यवाद, नमस्कार।